छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया।
यी फोटोहरू नहेरेको पनि धेरै भयो। यो मुक्तिको छोरी कत्रो भयो होला अहिले, सानोमा खिचेको फोटोहरू रहेछ। अनि यो आमाको फोटो पनि, आमा बा सबैजना यति बेला भइदिएको भए कति रमाइलो हुन्थ्यो हाम्रो घर। अहिले कोही छैन, म एक्लै फोटो हेर्दै बस्नु परेको छ। भाइ कहाँ हो, बहिनीहरू कहाँ हो, कान्छी कहाँ पुग्यो, दिलमाया कता पुग्यो, दिलमाया आफ्नो सहरमा गएर देवरको घरमा बसेछ रे भनेको कुरा त सुने हो, छ कि छैन, के हो के हो थाहै छैन। यति पहिला पहिलाको फोटोहरू हेर्नु त यति राम्रो राम्रो बच्चाको, सानो सानो बच्चाहरूको फोटो, यो मुक्तिको छोराछोरीको फोटोहरू अहिले कति ठुल्ठुलो भइसक्यो होला। बुहारी कहाँ हो, कोही छैन। होइन, के आएको छ बाहिर, यति राति भइसक्यो, कुकुर भुक्दैछ, आफू एक्लै छ, निन्द्रा पनि लागेन। ए जेसुकै आओस्, अब सुत्छु, रात नि धेरै बितिसक्यो। कस्तो नराम्रो सपना देखेँ आज मैले, मान्छे मर्ने सपना देखेँ, के हुन्छ होला अब? यो हाम्रो गाउँमा कसलाई के हुने हो फेरि? कस्तो नराम्रो अलच्छिना सपना देखेँ मैले आज फेरि। हे भगवान, कसैलाई केही नहोस् है।
अनि काका, तपाईँको घरमा को को बस्छ नि? गाउँको सबै मान्छेहरूले त तपाईँले आफ्नो स्वास्नी र छोराछोरीलाई पिटेर घरबाट निकालेको भन्छ त।
तैँले ठिक भनिस् बेले, मेरो एउटा काइदको छोरा छ अनि एउटा सानो छोरी। सायद छोरा त तँ जत्रै भयो होला, अनि एउटा सानो छोरी छ। आज म तिनीहरूकै प्रतीक्षामा छु। अनि ती सानो छोरीले टुप्लुक्कै आएर बुबा भनेर बोलाएको सुन्न रहर छ मलाई। अनि मेरो छोराले बुवा म त तपाईँ जत्रै भयो नि भनेर अँगालोमा बेरेको हेर्ने रहर छ मलाई। अनि त्यो धनी घरको छोरी मेरो स्वास्नी आएर कान्छा मलाई माफ गर है, अलिकति गल्ती तिम्रो भयो, अलिकति गल्ती मेरो भयो, अब त हामी सँगै बस्ने, कहिले नछुट्ने है भन्दै मेरो काखमा लुटपुटिरहेको हेर्ने रहर छ।
अनि काका, तपाईँको आँखामा आँसु?
बग्न दे बेले आँसु, यो अभागीको आँखाबाट आँसु बाहेक अरू के नै बग्छ र।
भयो काका, चिन्ता नगर्नुहोस्, बरु अहिलेलाई जाउँ हामी।
ल त ल जाम।
ए फुलमती, कोदालो लिएर आएको?
अँ काका, कोदालो लिएर आएको। अनि हजुर चाहिँ कता जान लाग्नु भएको त? टाढैको साइड हो क्या?
कता हुनु नि फुलमती, बुढो मान्छे यसो गाउँघरतिर आफ्नो आफन्तलाई भेटघाट गर्दै हिँडेको।
केही काम परेर त हिँड्नु भएको होला नि काका, काम नपरे त हिँड्नुहुन्न होला के रे?
मर्ने बेला भएको मान्छेको के नै काम हुन्छ र नानी, उमेरले डाँडा काटिसक्यो, मर्ने दिन पनि आयो जस्तो लाग्छ। त्यसैले गाउँघरको आफ्नो आफन्त छरछिमेकहरूलाई भेट्दै हिँडिराखेको नि। नानी, तिम्रो त उमेर छ, उमेर छँदा नै तिम्रो आफ्नो आफन्त बाउ आमा दाजुभाइसँग मिलेर बस। गाउँले छरछिमेकी हुन्छ, तिनीहरू सबैलाई माया गर। माया गर्नु जस्तो कुराहरू ठुलो के पनि होइन। कसैलाई ठुलो सानो नभन, भेदभाव नगर, समाजमा मिलेर एकतामा बस। अनि सुन न, कहीँ कतै यो कालु काका मऱ्यो भने गाउँको सबै मानिसलाई काका मरेको होइन, सुखको बाटो गएको हो भनेर भनिदिउ है।
तपाईँले किन यस्तो कुरा भन्नुभएको? अहिले मर्ने बेला कहाँ भएको छ त नि? भर्खरै त 60 वर्ष पुग्नु भयो होला। यति छिटै मर्ने कुरा गर्नुहुन्न नि काका। अझै लामो आयु छ, अझै 100-150 वर्ष बाँच्छु भन्ने पो हो। अहिले मर्छु भन्दै हिँड्ने कुरा गर्ने हो त?
तिमीले भनेको त ठिकै हो, तर कालले जेठो कान्छो भन्दैन। अहिले तिमी जाऊ है।
ओइ बेले मगर, के छ तिम्रो हालखबर? सन्चै त होला नि?
अँ, सन्चै छु, आउन बस।
बस त भन्यौ, बस्दिएँ। ल अब भन, के गरौँ?
साँच्ची तिमीले भात खायौ?
भात खाने बेला होइन बुद्धु, पकाउने बेला भइसक्यो। ल भन, कति कामले बोलाएको हो?
साँच्ची अहिले कति बज्यो?
ए, यही समय सोध्नलाई हो बोलाएको? अहिले त बेलुकाको 5 बज्न लागिसक्यो।
ए 5 पो बज्न लाग्यो? ठिकै छ, पछि भन्छु।
अच्छा, कस्तो खालको मान्छे रहेछ। मलाई चाहिँ यहाँ कुराकानी गर्छु भनेर बोलाएर चाहिँ आफू चाहिँ जान्छ त, घरि समय सोध्छ, घरि खाना सोध्छ। होइन, अहिले चाहिँ पछि बोल्छु भनेर जान्छ। होइन, पछि चाहिँ के भन्ने होला?
कति थकाइ लाग्यो, लास्ट गरौँ रहेछ। ओहो चिम्सी, घाँस लिन हिँड्यौ कि दाउरा लिन?
म घाँस काट्न हिँडेको कालदाइ, अनि तपाईँ त रुखै बोकेर हिँड्नु भएछ, के को लागि लिएर आउनुभएको?
ए यो थाक्रा हाल्न भनेर लिएर आएको के अरे काँक्रालाई, लास्ट गरौँ रहेछ, थाकेर गाह्रो भयो। अनि चिम्सी, अनि के छ त तिम्रो आजभोलि हालखबर?
के हुनु र दाइ, सधैँ यस्तै हो, यता गएर आफै उता गएर आफै। बुढो कोइलाखानतिर जानुभएको 5-7 वर्ष भइसक्यो, अहिलेसम्म केही अत्तो पत्तो छैन।
ए हो त नि है, तिम्रो बुढा त कोइला खानेतिर पो छ नि त। त्यसो भए यसो गरौँ चिम्सी, तिमी पनि एक्लै म पनि एक्लै, अब भरे भात पकाएर राख तिम्रो घरमा, म आउँछु अनि तिमी र म सँगै बसेर खानुपर्छ है। यसो कल्पना गर त, चिम्सी र काइँला एकै ठाउँ बसेर भात खाँदा कस्तो गजब होला।
जे पाए त्यही नबोलाइ काँदाइ, परौला नि फेरि फन्दामा। अर्काको स्वास्नीसँग कसरी बोल्न पर्छ भन्ने कुरा सायद बिर्से जस्तो छ तिमीले।
हेत्तेरिका चिम्सी, तिमीले कस्तो कुरा नबुझेको? तिमी पनि एक्लै म पनि एक्लै, अनि हामी दुईजना सँगै बसेको कुरा कसले थाहा पाउँछ र? त्यसैले नरिसाउ न तिमी, म लोकल भाले मारेर लिएर आउँछु, तिमी कोदाको ढेँडो मसक्क मसक्क ओढालेर बस, अनि दुईजना सँगै बसेर खानुपर्छ है चिम्सी। अहिले म जान्छु ल।
थुक्क पातेकी मुर्दार, एक्लै भएको छोरी मान्छे त देख्नै नहुने। मेरो बुढा विदेशमा हुँदा हुँदै पनि गिद्धे नजर लाउने होइन। छोरा मान्छे विदेश गएर बसेर छोरी मान्छे चाहिँ यहाँ गाउँघरमा बस्दाखेरि हेर्ने नजर, कस्तो खालको समाज छ यो। छ्या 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 छ्या। अनि यस्तो त समाज छ, हामी नारी जातले कसरी चाहिँ न्याय पाउनु? थुइया मुर्दार।
होइन चिम्सी, कसलाई कराएको हो? एक्लै आफ्नै तालमा पो भुतभुताइराखेको छ त।
कसलाई हुनु र कालु काका? त्यही पाताकी मुर्दारलाई। हाम्रो गाउँमा एउटा छ नि काइँला भन्ने, भोर त्यसलाई सराप्दै बसेको काका। मिल्ने भएदेखि त्यसलाई मैले काटेर छिया छिया बनाएर त्यसको घाउमा चाहिँ नुनचुक छर्किदिन्थेँ क्या, तर मिल्दैन।
होइन, त्यसले के भनेर चिम्सी तिमीलाई के गर्यो?
के गर्नु र काका, म एक्लो देखेर म तिम्रो घर आउँछु, बेलुका खानासाना बनाएर राख अरे, अझ कुखुराको मासु पनि लिएर आउँछु रे, अनि दुईजना बसेर च्याप्प खाम्ला, भरे बेलुका म त्यतै बस्छु रे। के बोलेको त्यसले? मलाई सिधा देखेर बोल्यो कि म एक्लै भएको देखेर त्यसले त्यस्तो बोल्यो कि? त्यसले त्यस्तो बोल्ने आँट चाहिँ कसरी आयो काका?
त्यही भएर चाहिँ म फतफताउँदै बसिराखेको एक्लै।
ए त्यसले त्यस्तो पो भन्यो? त्यो मान्छे त्यस्तो नराम्रो त थिएन होइन? के भएछ त्यसलाई आजकल? कस्तो खालका मान्छे छ त्यो? अब जमाना खराब भयो चिम्सी, अरू केही भएको होइन।
खै काका, अब जमानै खराब त भएको भन्नु होला नि। अनि काका तपाईँ कता जान लाउनु भएको?
यो बुढेसकालमा कहाँ जानु नि चिम्सी? मर्ने बेलामा यसो गाउँघरतिर आफ्ना आफन्तहरूलाई, गाउँको इष्टमित्रहरूलाई भेटौँ कि भनेर मात्रै हिँडेको हो।
यो कालु काकालाई के भएछ? एक्कासी मर्ने कुरा पो गर्छन् त। होइन, यी बुढालाई के भएछ? हे भगवान्, केही पनि नहोस् यो काकालाई।
चिम्सी के भयो नानी तिमीलाई? एक्कासी टोलाउन पो थाल्यौ त।
केही पनि भएको छैन काका, त्यत्तिकै हो।
ए त्यत्तिकै पो हो? एउटा कुरा सुन न चिम्सी, म तिमीलाई भन्छु है। ल अब सुन, तिमीहरू त भर्खरको मान्छे हो के अरे? छिमेकीसँग बोल्दा, आफ्नो मान्छेसँग बोल्दा राम्रो व्यवहार गर्नु है। अरूलाई कहिले कुभलो नचिताउनु, जहिले पनि अरूको राम्रो सोच्नु, अरूको लागि राम्रो काम गर्नु, आफ्नो भलाइ मात्रै नखोज्नु, अरूको हित पनि खोज्नु, सधैँ एकअर्कालाई माया गरिरहनु, समाजमा मिलेर बस्नु। अनि सुन न चिम्सी, कहीँ कतै मैले मेरो परिवार भेट्नुभन्दा अगाडि म मऱ्यो भने तिनीहरूलाई धेरै नरुनु, मेरो चिन्ता नलिनु भनिदिनु है। काका मरेको होइन, सुखै सुख पाउने ठाउँमा गएको हो, त्यसो भनेछ भनिदिनु है। अनि सुन न चिम्सी, साँच्चै म मरिहालेँ भने मेरो यो गाउँको आफ्नो आफन्त, इष्टमित्रहरू, मेरो घर परिवारलाई काकाले त स्वर्ग जाने बाटोमा त्यहाँको एउटा कुनै बिसौनीमा सबैलाई पर्खिरहन्छ अरे भन्दै है।
आच्छा, के भन्नुभएको काका तपाईँले यस्तो? अबदेखि आइन्दा मेरो अगाडि यस्तो कुरा नगर्नुहोस् है। दिदी, ए दिदी, दिलसरा दिदी। होइन, घरमा त कोही हुनुहुन्न कि क्या हो? दिदी, ए दिलसरा दिदी।
ए चिम्सी तिमी आऊ बस।
हुन्छ दिदी। ए म त चप्पलै नफुकाली आएँ नि त दिदी।
केही हुँदैन। अनि के छ त नि खबर गाउँतिर?
गाउँतिर ठिकै छ दिदी। अनि हजुरको के छ?
म त धेरै वर्षमा 2-3 वर्ष पछाडि आएँ, बल्ल यहाँ आएको। कोही छैन हाम्रो त घर त। भाइ बुहारी पहिल्यैबाट माइतैतिर, भाइ बहिनी ज्वाइँको घरतिर बहिनी ज्वाइँ खोज्दै कहाँ हिँडेको छ थाहा छैन। भन चिम्सी, कति कामले आयो त नि हाम्रो घर?
कति कामले हुनु र दिदी, तपाईसँग मर्चा छ कि भनेर माग्न लागेँ कि। त्यस्तो खासै ठुलो काम त होइन, अलिकति जाँड बनाउन पर्यो भनेर भनेको मर्चै नरहेछ घरमा, सकिएको रहेछ। अनि हजुरसँग त छ होला भनेर माग्न आएको नि।
खै 2-3 वर्ष भइसक्यो म पनि नआएको, भर्खरै आएको हो। भाइले कता राखेछ के गरेछ हेरौँला नि अहिले।
ल दिदी, खोज्न चाहिँ जसरी भए नि पर्यो, कहाँ छ के छ कसरी हुन्छ खोज्नु पर्यो। मैले त घरमा कोदो पकाइसकेँ नि जाँड हाल्ने भनेर, पकाइसकेर औषधि हेरेको नरहेछ। अनि पक्कै पनि तपाईँ कहाँ छ भनेर आएको। ल नि दिदी, कता कुन कुनो कप्चरामा छ खोज्नुपर्छ, नभए त मेरो कोदोको सत्यानाश हुन्छ। त्यो पनि गाउँबाट किनेर लिएर आएको। यता हाम्रोतिर लाइएन, अलिअलि लगाएको पनि ढिँडो खाँदै भ्याइयो। किनेर लिएर आएको कोदो छ दिदी, जसरी भए पनि खोज्नुपर्छ है।
अनि चिम्सी, तिमीले चाहिँ कोदो कुन गाउँबाट खोजेर ल्यायो नि? कोदो मलाई नि 5-10 पाथी चाहिएको थियो ढेँडो खानको लागि।
मैले त दिदी त्यो पारी गाउँबाट किनेर लिएर आएको कोदो। खोइ के छ नि, मैले पनि त्यही 5-7 पाथी लिएर आएको, धेरै ल्याइनँ, पैसा पनि थिएन। त्यहाँ छ कि छैन पनि, बरु त्यहाँ बुझ्न चाहिँ पर्छ। तपाईँलाई पनि चाहिएको थियो ढिँडो खानलाई?
अँ, मलाई चाहिएको थियो कि 5-10 पाथी। हामी त त्यो जाँड साँड त बनाउँदैन मैले अहिले त, अब कोही छैन, म मात्रै एक्लै छु, के जाँड बनाउनु। ढेँडो खानको लागि अब बुढाबुढी मान्छे ढेँडो मिठो हुन्छ नि त अहिले, ढेँडोको लागि चाहिएको थियो। अनि त्यही भएर बुझ है चिम्सी।
हुन्छ दिदी, अलिक अस्ति नै बुझ्न पाएको भए उति बेलै सोधेर आउनु हुन्थ्यो। त्यही पनि केही छैन, 2-4 दिन पछाडि म उता जाने काम पनि छ, त्यति बेला यसो बुझ्छु अनि हजुरलाई खबर गर्छु नि है।
अँ त नि चिम्सी, पहिले थाहा भएन तिमीले ल्याइसकेछौ, अब फेरि बुझेर मलाई खबर गर, अनि गएर लिएर आउँला नि। हुन्छ, म मर्चा खोज्छु है त अब।
हुन्छ दिदी।
होइन मुक्ति, के भयो तिमीलाई? एकान्त चौतरामा आएर बसेका छौ त, निकै निराश देखिएका छौ तिमी। के पिर पर्यो तिमीलाई? तिमी सधैँ निराश भएर किन बस्छौ? तिमीले सेतो कपाललाई कालो बनाउन सक्छौ? सक्दैनौ। त्यसैले तिमीले कति पनि चिन्ता नलिय, तिम्रो लागि म छँदैछु। ढुक्कसित बस।
चिन्ता नगरौँ, निराश नहौँ त भनेकै हो नि, तर के गर्ने, यो मनको पिर मनमै रहन्छ, हतेर नजाँदो रहेछ।
मुक्ति, तिमीलाई मैले कति सम्झाउँ? मैले योभन्दा पहिला पनि तिमीलाई बार बार कतिचोटि सम्झाएँ, तिमीले उल्टो पाल्टो काम नगर, ठिक कुरा गरेर हिँड भने मैले तिमीलाई भनेकै छ। तिमीलाई बेग्लै भएर पनि मैले सम्झाएर भने, योभन्दा पहिला नि कतिचोटि भने तिमी भनेकै मान्दैनौ। ठिक्क मैले भनेको जे भन्छु त्यो गरेर हिँड, अनि तिम्रो चिन्ता के हुन्छ? तिम्रो चिन्ता पनि हट्छ, मेरो पनि हट्छ। तिमीले चिन्ता लिने भनेको मेरो चिन्ता बढ्ने हो। त्यसको कारणबाट तिमीसित त म छँदैछु नि।
खै गुरु, छ त भन्नुहुन्छ, अहिले यो अवस्थामा छौँ। खोइ त कुरा मात्रै हो कि काम पनि हो?
कुरा मात्रै होइन, मैले अस्ति नै भनिसकेँ तिमीलाई, त्यो कालुलाई मैले ठेगानामा ल्याउन नसकेर कति कुराहरू गरेर मिलाउनु पर्यो। भनेकै मान्दैन त्यो कालुले। पहिला जब मैले त्यो पुलिसको कुरा ल्याएको थिएँ बल्ल त्यो लेभलमा आएको। त्यो त तिमीले पहिले मैले भनिसकेको थिएँ, तिमीलाई बुझेकै छौ। मैले सबै कुरा ठ्याक्क मिलाएर मात्रै तिमीलाई भन्ने हो क्या। त्यस कारणबाट कति चिन्ता नलिए, चिन्ता लिएर काम सफल हुँदैन, बुद्धिले गर्ने यो काम। म सिकाउँछु, तिमीले गर्दै जाऊ न।
खोइ दाइ, म निराश हुनुका कारण तपाईँको बुद्धिले हो कि मेरो आफ्नै बुद्धिले हो? तपाईँको पछि लागेर बहिनीतिर गयो, उतै नराम्रो हुन पुगेका छन्, गाउँघरतिर त्यस्तै छन्। मैले त केही बुझ्न सकिरहेको छैन दाइ। घरि के गर भन्छन्, घरि के गर भन्छन्। खै दाइ, के हो के हो?
तिमीलाई जति भने पनि लाग्दो रहेन क्या। मैले तिमीलाई कति सम्झाएँ, कति उ गरेँ, अब त्यो भनेर तिमीले अब मैले भनेको एउटा कानले सुन्छौ अर्को कानले उडाइदिन्छौ। तिमी त कस्तो मान्छे रहेछौ भने 4 दुना 6 भन्ने जस्तो मान्छे रहेछौ। त्यस कारणबाट मैले अब तिमीलाई केही पनि भन्दिनँ, तिमीलाई जे मन लाग्छ तिमीले त्यही गर। अहिले म उता गाउँतिर हिँडेको, तिमीलाई यहाँ बसेको देखेर आएको हो म। ल म हिँडेँ, अब तिमीले जे गर्ने हो गर। ए भनेर नमान्ने पनि यार दिक्कै पारे।
ओहो मुक्ति दाई, निकै निराश निराश देख्छु त, के भयो? सन्चो त छ नि?
मलाई केही पनि भएको छैन काइँला, यत्तिकै बसिराखेको। अनि तिमी कता जान हिँडेको त नि?
कहीँ पनि होइन मुक्ति दाई, यसो हजुरलाई झोक्राएको देखेर के भइरहेछ भनेर बुझ्न आएको नि।
मैले भनिहालेँ नि काइँला, मलाई केही पनि भएको छैन, म एकदम ठिक छु। होइन, आज किन सबैले यस्तो भन्दैछन् मलाई?
अनि किन नुन खाएको कुखुरा झोक्रा झन् झोक्राउनु भएछ त फेरि?
हुन त हो काइँला, अब छ मनमा पिर त छ काइँला। किन भन्दाखेरि होइन, अब श्रीमती कहाँ हो, छोराछोरी कहाँ हो, केही अत्तो पत्तो छैन काइँला। अब मनमा पिर त छ, तर पनि सबै देखाएर हिँड्नु कुर्नु पनि नहुँदो रहेछ। त्यसैले पनि होला मलाई सबैले झोक्र्याएर बसेको जस्तो देखेको।
अनि यसरी झोक्राएर पिर लिएर समस्याको समाधान त हुन्न नि दाइ। त्यो समस्याको समाधान कसरी गर्ने हो भनेर त्यतातिर लाग्नु पर्यो नि, झोक्राएर बसेर मात्रै त भएन।
हुन त हो काइँला, अब गर्ने पनि के के काइँला। अब लिन जाम भनौँ भने नि अब ससुरालीको अनुहारै हेर्न मन लाउँदैन। अब आफै आउँछ होला भनौँ भने नि अहिलेसम्म यत्रो वर्ष भइसक्यो आएकै छैन। अहिले के कस्तो छ, कत्रो छ, के भयो केही थाहा छैन काइँला।
आफै आउँछ भनेर कुरेर मात्रै भएन नि दाइ, एकचोटि जानु पनि पर्यो ससुराली। यहाँ मन मुख हेर्न मन छैन भनेर भएन नि, एकचोटि जाने, बुझ्ने, सम्झाइ बुझाइ गर्ने, कसरी हुन्छ आफ्नो बुढी त ल्याउनु पर्यो नि। अब ऊ पनि बुढो कहिले आम्ला र म जाम्ला भनेर बसिया हुनसक्छ, तपाईँ बुढी आउली भनेर कुरेर बस्ने, दुईजना कुरिया कुरै गऱ्यो भने त जिन्दगी त यत्तिकै जान्छ नि त।
त्यही त नि काइँला, के गर्ने गर्ने भइरहेका छन्।
टेन्सन नलिनु दाइ, एकचोटि जानु पऱ्यो ससुराली, जे हुन्छ हुन्छ, आँटेर जानु।
ठिकै छ काइँला, तिमीले भनिहाल्यौ, एकचोटि कोसिस गर्नु पर्ला।
ल ल मुक्ति दाइ, आफ्नो सम्बन्ध बचाउनको लागि नि तपाईँ एकचोटि झुक्नुपर्छ, तपाईँ जसरी पनि जानु है। ल अहिले म जान्छु।
दिदी, ए चिम्सी दिदी, होइन चिम्सी दिदी घरमा हुनुहुन्न कि के हो? ए चिम्सी दिदी।
ए म त को होला भनेको त बेले भाइ पो आएका रहेछन्। बस्दै गर है त्यहाँ, म चिया लिएर आउँछु भाँडा राखेर।
भाइ चिया खाऊ त। ल चिया खाऊ अब। अनि बेले बाबु के छ त तिम्रो हालखबर? यता त आउनै छोडेथ्यौ, आज कहाँबाट हिँड्दा हिँड्दै बाटो बिर्सेर आयो कि क्या हो?
के गर्नु त दिदी, यसो तलतिर जाउँ कि भनेर झरेको थियो, अनि त्यता पर दोबाटोमा आइपुग्दा दिदीको याद आयो, अनि त्यसैले तपाईँकोमा छिरेको दिदी।
ए ल ल बाबु ठिकै छ, मलाई पनि ढुङ्गा खोज्दा देउतै मिले जस्तो भयो नि। म आज यसो बाहिरतिर निस्किने काम छ, घाँस पनि छैन, घाँस पनि नकाटी भएन। लु न बाबु एक बिटो भयो भने घाँस लिएर आइदेऊ न ल, एक बिटो भयो भने घाँस चाहिँ आज जसरी भयो भने लिएर आइदेऊ ल, म बाहिर जाने काम परेको छ।
ए घाँसै पो काट्नु जाने र दिदी? फेरि तलतिर जाने काम पनि थियो, तर हजुरले भन्नु भइहाल्यो, काटिदिउँला नि त दिदी।
ल ल बाबु तिमी घाँस काट्न जाऊ, म बाहिर जान्छु। चिया अहिले अलिक थोरै भएछ, म भरे तिमीलाई घाँसको भारी लिएर आएपछि धेरै चिया पकाएर खुवाउँछु नि। अनि फेरि कुनै दिन भात खान नि बोलाउँला क्या तिमीलाई यहीँ, अनि भात पनि खाउला। काम चाहिँ गर्नुपर्छ क्या बाबु, यतिको जल्दो बल्दो मान्छेले काम गरेकै राम्रो हुन्छ, आफ्नो शरीरको लागि पनि राम्रो। तिमी त फेरि मेरो आफ्नै मान्छे हौ नि, तिमी कति पनि चिन्ता नगर। बरु भन त, म बाहिर जान लाग्छु, केही चाहिएको छ भने म लिएर आइदिन्छु, केही चाहिएको छ भनेदेखि भन है, त्यस्तो अप्ठ्यारो नमानिकन। म त तिम्रो आफ्नै दिदी हो नि, त्यही सोचेर भन न।
तपाईँ पनि आफ्नो काममा जानु, अनि म पनि अहिलेलाई घाँस काट्न जान्छु। अनि भरे घाँस काटेर ल्याएपछि म त दुधकै चिया खाने दिदी, पछि चाहिँ अलिक धेरै दिनु है।
ल ल तिमी चिन्तै नगर न, दुधको चिया जति भन्छ त्यति खाउला। उस्तै पनि म तिमीलाई दुधै पनि त दिन्छु नि, तिमी ढुक्क भएर जाऊ, घाँस काटेर चाहिँ लिएर आइहाल। जाऊ त जाऊ, त्यहाँ गोठातिर होला डोको डोको नाम्लो आँसी के छ लिएर गएर लिएर आइहाल घाँस। ल जाऊ जाऊ, म पनि बाहिर जान्छु ल,
ल ल हुन्छ हुन्छ दिदी।
छिटै गरेर आऊ है।
खुर्पा पनि लाग्दैन त, दुईटा कोदालोको बेड बनाउनु पर्छ। काठ पनि साह्रो रहेछ कि के हो।
ए कालु काका, दुई दुईटा कोदालोको बिँड पो बनाउन लाउनु भएको रहेछ तपाईँले त। अनि खानासाना खानुभयो?
खाना त खाएको छैन चिम्सी, कोदालोको बेड भाँचिएर बेड बनाउन लागेको, बनाउनै सकेन कि, खुर्पा पनि लागेन, अनि यो काठ पनि साह्रो रहेछ। बस न बस।
हुन्छ काका।
अनि
शीतल ठाउँमा बसेर बनाउँदै हुनुहुँदो रहेछ।
कति कामले आएको थियो कुनि का चिम्सी?
काम त खासै केही पनि होइन कालु काका, म पनि यही कोदालो माग्न आएको थिएँ, बिँड पो बनाउँदै हुनुहुँदो रहेछ। आज त हुन्न होला है काका?
आज त हुन्न होला चिम्सी, खुर्पाले काट्दै काट्दैन। अनि म यो बेड बनाउँदा नि सबै हातहरू गलेर हुँदै भएको छैन। अब ठुलो भएको छोरो त्यो गाउँतिर कहाँ कहाँ गएर ठिक्क भए, आफू काम गर्नु धेरै गाह्रो भएको छ। भोलि यहाँ नआउनु है, म आज दिनभरि लागेर बनाउँछु, बनाइ भ्याएर म भोलि बिहान तयार गरेर राख्छु। मकै खन्ने हो।
हुन्छ ठिकै छ, म भोलि आएर लिएर जान्छु। अनि काका धेरै पिर चिन्ता नगर्नु, आफ्नो ज्यानको पनि ख्याल राख्नु। 12-1 बज्न लागिसक्यो, अहिलेसम्म खाना खानुभएको रहेछ। खाना खाँदै बिस्तारै कोदालोको बिँड बनाउनु, धेरै चिन्ता चाहिँ नलिनु नि काका। फेरि अहिलेलाई म जान्छु है काका।
ल ल चिम्सी, ल चिन्ता लिएर नि के गर्नु र हो, बुढो हड्डी खिएको खियै हुनुपर्छ। ल ल राम्रो जाऊ है।
होइन हौ बेले, कता जानु लागेको? घाँसमा हो कि दाउरामा हो?
म घाँसमा हो। अनि तिमी चाहिँ कहाँ गएर आएको नि?
कहीँ गएर होइन, त्यही माथि गाउँमा गएर आएको।
ए गाउँतिर गएर आएको? अनि कति काम थियो नि गाउँतिर?
थियो अलिअलि काम। त्यहाँ माथि आथेलाई आमाले पैसा दिनुभएको रहेछ, अनि त्यो पैसा लिन जा भन्नुभएको थियो, अनि त्यही लिएर आएको।
ए पैसा लिएर आएको? ल अहिलेलाई म पनि जान्छु है, पछि कुरा गरौँला।
बेले, पछि भन्छु भनेको कुरा छिटै भन है, नत्र ढिलो होला।
होइन हो मुक्ति दाइ, किन खालि निराश मात्रै देख्छु त हजुरलाई त, के भयो त्यस्तो?
खोइ के भनौँ र काइँला भाइ, मनको बह कसैलाई नकह भन्छन्, त्यस्तै भएको छ मेरो जीवनमा।
होइन, खास के भएको र मुक्ति दाइ हजुरलाई? मनका कुरा नलुकाइकन मलाई भन्नु त। मनका कुरा साथीभाइसँग खोल्यो भने मन अलि हल्का हुन्छ नि। तैपनि म कुनै सहयोग गर्न सक्छु कि तपाईँलाई?
ठिकै छ काइँला, जसलाई भने पनि त्यस्तै हो। अब भन्नेलाई त सजिलै हुन्छ काइँला, तर त्यो बेठा भोग्नेलाई चाहिँ गाह्रो हुन्छ।
ल ल दाइ, त्यही पनि केही सहयोग गर्न सक्छु कि भनेर हो के रे। अब ठिकै छ, तैपनि टेन्सन चाहिँ नलिनु है, अहिले म लाग्छु।
बिचरा यो काइँलाले मलाई हदै माया गर्छ, तर के गर्नु, अबुझ त म आफै हो नि।
होइन हौ मुक्ति दाई, के भयो तपाईँलाई?
के हुनु नि चिम्सी, जे नहुनु पर्ने थियो त्यही भइरहेको छ मेरो जीवनमा।
दाई स्पष्ट भन्नु न, तपाईँले भन्न खोजेको कुरा मैले बुझिनँ नि।
बुझेर पनि बुझी साध्यै छैन चिम्सी, यो सबै मेरो आफ्नै कारणले भएको हो कि।
हेत्तेरी दाई, तपाईँको कुरा बुझ्न मलाई साह्रै गाह्रो भएको छ, अलिक प्रष्ट गरेर भनिदिनु न, खालि कुरा नघुमाउनु त।
तिमी सुन्छौ त भनम? त्यसो भए अब सुन, अस्ति मैले खुर्पा लिएर तिमीलाई काट्न खोजेको थिएँ नि, त्यो मैले होइन, त्यो गुरुले हो। गुरुले मलाई विभिन्न किसिमको लोभ लालच देखाएर मलाई त्यो सब गर्न पुग्यो। त्यसैले तिमी नरिसाऊ है, मलाई माफ गर।
ल ल दाई, ती गुरुले खासै राम्रो बाटो त देखाउने होइनन्, हुन त मेरा भेना हुन्, राम्रो बाटो देखाउँदैनन् तिनले। धन्न म चाहिँ बेलैमा गुरुको सङ्गत गर्न छोडेछु र मात्रै। आइन्दा तपाईँ पनि गुरुको सङ्गत नगर्नु है, ती मान्छे ठिक छैनन्। ल दाई, धेरै चिन्ता नलिनुहोस्, मैले तपाईँलाई माफी दिएँ, अहिलेलाई गएँ है।